दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरौला। दर्शकवृन्द, हामी यस कार्यक्रममा समाजका समसामयिक विषयवस्तुहरूलाई विभिन्न कोणबाट चर्चा, छलफल र बहस गर्दै आएका छौँ। दर्शकवृन्द, आज पनि हामी अलिक फरक विषयवस्तुका साथ उपस्थित भएका छौँ अथवा विशेष कार्यक्रमका बीच यहाँहरूमाझ उपस्थित भएका छौँ। गत मङ्सिर 11 गते सरकारले एक भव्य कार्यक्रमका बीच श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको घोषणा गर्यो, जसले आम श्रमिक र रोजगारदाताहरूलाई खुसी पनि बनायो र धेरैले प्रशंसा पनि गर्नुभयो। 2076 सालको असार मसान्तसम्म अन्तिम म्याद दर्ता गर्ने अन्तिम म्याद रहेकोमा हालसम्म करिब 4000 रोजगारदाता र करिब 30,000 श्रमिकहरू यसमा दर्ता भइसक्नु भएको छ। यस कोषको प्रभावकारिता, यसले गर्दै आएका कार्यक्रमहरू, आगामी योजनाहरू र विशेष गरी यसमा सहभागी हुने प्रक्रिया लगायतका विषयमा कुराकानी गर्दैछु। आज मेरो अतिथिको रूपमा हुनुहुन्छ सामाजिक सुरक्षा कोषकी निर्देशक रमा भट्टराई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो अलिकति यो विशेष गरी आम दर्शकहरूलाई, आम श्रमिकहरूलाई, आम रोजगारदाताहरूलाई यो सामाजिक सुरक्षा कोष के हो भन्ने नै अलिकति कन्फ्युजन भएको हो कि जस्तो आम बुझाइ त्यो छ होइन, यसलाई अलिकति क्लियर गरिदिनु न, के हो यो खासमा सामाजिक सुरक्षा कोष?
सामाजिक सुरक्षा कोष भनेको त आफैमा एउटा चाहिँ संरचना हो। यसले के काम गर्छ भन्ने सन्दर्भमा भनौँ न, श्रमिकहरूको योगदान सङ्कलन, उनीहरूले चाहिँ आफ्नो भविष्यको लागि सञ्चित कोष अथवा उपदान बापतको पैसाहरू यहाँबाट यहाँ जम्मा गर्ने, योबाट उनीहरूले विभिन्न निश्चित तोकिएको अवधिमा निश्चित सुविधाहरू पाउने र त्योबाट चाहिँ उनीहरूको आर्थिक सामाजिक सुरक्षाका कुराहरू चाहिँ यसले हेर्नको लागि स्थापित एउटा कोष हो। र यसमा चाहिँ रोजगारदाता, सरकार र श्रमिकहरूको त्रिपक्षीय चाहिँ सहभागितामा यो कोष स्थापित
अब यसमा अलिकति कन्फ्युजन आम जनताहरूको प्रश्न भनेको चाहिँ जस्तो यो श्रमिकको योगदानमा आधारित भनेर भनिएको छ होइन, तर अब यसमा कन्फ्युजन पनि हुन सक्ला, रोजगारदाता सहभागी हुने कि श्रमिक आफै इन्डिभिजुअल पनि सहभागी हुन सक्ने भन्ने खालको त्यो कन्फ्युजन नि, यसलाई अलिकति क्लियर गरिदिनुहुन्छ के हो यो खासमा?
जस्तै यसमा अहिले सुरुमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले निजी क्षेत्र, सरकार भनौँ जो जुनसुकै पनि श्रमिक सामाजिक सुरक्षा कोषमा आउनै पर्ने भन्ने नै लक्ष्य लिएको छ। यो एकीकृत रूपमा नेपालमा सामाजिक सुरक्षाका कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गर्ने भन्ने उद्देश्य रहेको देखिन्छ। तर अहिलेको सुरुको चरणमा चाहिँ सङ्गठित निजी क्षेत्रका श्रमिकहरूबाट हामीले यो कार्यक्रम सुरु गरेको हो। त्यसले गर्दा यहाँ अहिले आउने भनेको चाहिँ सुरुमा रोजगारदाताहरू यहाँ आबद्ध हुनुपर्यो, सूचीकृत हुनुपर्यो र त्यसपछि दोस्रो चरणमा उहाँहरूले आफू अन्तर्गतका श्रमिकहरूलाई सूचीकरण गर्नुपर्यो। त्यसले गर्दा अहिलेको सन्दर्भमा व्यक्तिगत रूपमा कोही पनि व्यक्ति आउन सक्दैन।
हामीले अघि त्यो भन्यौँ नि, जस्तो 4000 लगभग रोजगारदाता कम्पनी अनि त्यस पछाडि करिबन 30,000को सङ्ख्यामा चाहिँ श्रमिकहरू दर्ता हुनुभयो भनेर भन्यौँ।
र
यो 30,000 र यो 4,000 बिचको अन्तर चाहिँ के हो, अलिकति मैले बुझिनँ कि जस्तो लाग्यो।
4000 सङ्गठित रोजगारदाता, सङ्गठित निजी क्षेत्र जसले चाहिँ रोजगारी प्रदान गरिराख्नु भएको छ, रोजगार प्रदायकहरू 4000 भनेको चाहिँ त्यो सङ्ख्या हो भने 30,000 श्रमिकहरू आएको जुन तथ्याङ्क छ त्यो चाहिँ उहाँहरू अन्तर्गत काम गर्ने श्रमिक सङ्ख्या हो। तर यो चाहिँ लगभग 4000
रोजगारदाताभित्रकै श्रमिकहरू हुनुहुन्छ उहाँहरू,
व्यक्तिगत रूपमा त अहिले आउन सक्ने प्रावधान नै छैन। तर हामीले स्वरोजगारमा रहेको व्यक्तिलाई, असङ्गठित क्षेत्रमा काम गर्ने व्यक्ति श्रमिकहरूलाई पनि ल्याउनलाई प्रारम्भिक अध्ययन भइसकेको छ। केही समय जस्तै अहिले हामीले सुरु गरेको योजना अहिलेको लक्षित वर्गलाई सेवा सुविधाहरू प्रदान गर्न थालिसकेपछि एउटा चाहिँ सिस्टम बसिसकेपछि त्यहाँपछि फड्को मार्ने क्षेत्र भनेको अब अर्को असङ्गठित क्षेत्र अथवा सरकारी, हजुर त्यसरी जाने त्यो पनि एउटा लक्ष्य छ।
इन्डिभिजुअल पनि जाला।
तर अहिले चाहिँ त्यसरी व्यक्तिगत रूपमा आउन सकिँदैन। अनि जुन अहिले म कुरा गर्दै थिएँ, जस्तै 4000 रोजगारदाता आइसक्नु भएको छ, उहाँहरूले आफू अन्तर्गत काम गर्ने श्रमिकहरू राख्दै हुनुहुन्छ। त्यसले गर्दा यो सङ्ख्या चाहिँ दिनदिनै बढिरहेको छ। लगभग 4000 रोजगारदाताले आफूमा अन्तर्गत भएका सम्पूर्ण श्रमिकहरू सूचीकरण गरिसक्नुभयो भने करिब 2 लाख जति श्रमिकहरू यहाँ आइसक्नुहुन्छ। अहिले नै भएको चाहिँ सूचीकरणको हेर्दाखेरि त्यति श्रमिकहरू आइसक्नुहुन्छ।
अब यो असार मसान्त 2076 को असार मसान्तसम्म अन्तिम म्याद भनेर सूचनाहरू जारी भइरहेका थिए, आम रूपमा मिडिया मार्फत पनि त्यो क्याम्पेन भइरहेको थियो। अरू के गर्नुभएको छ, बढाउनु भयो, सकियो, आज अब 2 गते भइसक्यो।
हजुर, यो चाहिँ कस्तो भने यो त अनगोइङ प्रोसेस हो होइन। अहिलेसम्म हामीले टाइम दिएको भनेको अहिले एक्जिस्टिङ चाहिँ रोजगारदाताहरूलाई भनेको। तर अब नयाँ आउनेहरू पनि आइराख्नुहुन्छ। तर अब तथ्याङ्कगत रूपमा हेर्दाखेरि त 4000 पनि एकदमै न्यून हो, सबै रोजगारदाताहरू आइसक्नु भएको छैन। त्यो नआउनुको कारणहरू के छन् भन्ने विषयमा पछि छलफल गरौँला। तर हामीले अहिले नै रोकेर कारबाहीमै गएर चाहिँ उहाँहरूलाई ल्याउनलाई पनि त सरकारले त केही समय त अझै उहाँहरूलाई कन्भिन्स हुने ठाउँ दिउँ होइन, अझै हामीले प्रचार प्रसार गर्ने कुराहरू पुगेनन् भने त्यसलाई हामीले अझै अगाडि बढाउँ, अस्पष्ट भएका कुराहरूमा क्लियर गरौँ, त्यहाँपछि फेरि केही समय दिउँ भन्ने उद्देश्यले जुन हाम्रो चैत 29 गतेको सूचना दिएर हामीले चाहिँ असार मसान्तसम्म खुला गरेका थियौँ। त्यही सूचनालाई हामीले फेरि 3 महिना चाहिँ बढाएर असोज मसान्तसम्मको टाइम दिएका छौँ। अब त्यही हो, अहिलेलाई अब टाइम थपिएको नै भन्नु।
अब विशेष गरी अब यो सामाजिक सुरक्षा कोषबाट कसरी लाभ लिने अथवा कसरी यसले सहयोग गर्छ एउटा व्यक्तिलाई, एउटा रोजगारदातालाई अथवा एउटा श्रमिकलाई भन्ने कुरा पनि आम रूपमा प्रश्न नै बनिरहेको छ। यो त्यति धेरै क्लियर बनेको छैन। कसरी वास्तवमा भनिदिनु न, यो कसरी चाहिँ एउटा व्यक्ति अथवा रोजगारदाता यहाँबाट लाभान्वित हुन सक्छ, त्यसको प्रक्रिया अलिकति बताइदिनु न।
अब सामाजिक सुरक्षा योजनाबाट त श्रमिक र रोजगारदाता मात्रै होइन, त्रिपक्षीय फाइदा छ यसको। जस्तै सरकारलाई पनि योबाट फाइदा छ, रोजगारदातालाई पनि फाइदा छ र श्रमिकको त श्रमिककै लागि आएको हो, उसलाई त अनलिमिटेड फाइदाहरू छन्। अब सरकारलाई कसरी फाइदा छ भन्ने सन्दर्भमा सबै श्रमिक भनौँ न, पछि कालान्तरमा त सबै कोही पनि नेपाली सामाजिक सुरक्षाको दायराबाट बाहिर नरहने गरी ऐनले त्यो चाहिँ उद्देश्य लिएको छ। त्यसले गर्दा अहिले सुरुमा मात्रै हामीले निजी सङ्गठित निजी क्षेत्रबाट सुरु गरेको हो। त्यसपछि त हामी क्रमशः हरेक क्षेत्रमा सरकारी अनि भनौँ सार्वजनिक क्षेत्र अनि अनौपचारिक क्षेत्र होइन, स्वरोजगार अनौपचारिक भनेको त्यो एउटै भयो, त्यसरी नै अगाडि बढ्ने हो। क्रमशः अगाडि बढ्दै जाँदा यसले चाहिँ एक दिन यो जुन सरकारले सामाजिक सुरक्षा बापतको नन कन्ट्रिब्युटरी भत्ताहरू बाँडिरहेको छ त्यसलाई नै विस्थापित गर्ने हो यसको उद्देश्य। अब त्यो अवस्थामा हरेक नेपाली सुरक्षित हुन्छ, सुखी हुन्छ, उसले चाहिँ औषधि उपचार नपाएर, खान नपाएर मृत्युवरण गर्नु पर्दैन भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम लागू भएको सन्दर्भमा सुखी नेपाली समृद्ध नेपालको जुन सरकारको परिकल्पना छ त्यो साकार बनाउन नै यसले भूमिका खेल्छ, महत्त्वपूर्ण कुरा। त्यो एउटा कुरा भयो भने अर्को चाहिँ रोजगारदातालाई कसरी फाइदा हुन्छ भन्ने सन्दर्भमा रोजगारदाताले 20% कन्ट्रिब्युसन गरेर यता पठाइदिएपछि अरू कुनै पनि व्यवस्थापन गर्नु पर्दैन र त्यसले चाहिँ जुन चाहिँ यो श्रमिक र ट्रेड युनियन र रोजगारदाता बिचमा जुन कन्फ्लिक्ट हुन्थ्यो त्यसलाई नै यसले कम गर्छ र रोजगार सम्बन्ध चाहिँ सुदृढ हुन्छ भन्ने खालको एउटा भयो। रोजगार सम्बन्ध सुदृढ भएपछि त्यसले आफैमा उत्पादकत्व वृद्धि गर्छ, त्यसले अल्टिमेटली राष्ट्रिय अर्थतन्त्रलाई त्यसले फाइदा गर्छ। त्यहाँपछि श्रमिकको सन्दर्भमा त अहिले सामाजिक सुरक्षा कोषले 4 प्रकारका योजनाहरू सार्वजनिक गरेको छ। त्यसमा चाहिँ औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, त्यसपछि अर्को दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्ध अवस्था सुरक्षा योजना भनेको छ। यसले त एउटा व्यक्तिको जीवनको चक्रमा आउने हरेक खालका कामको सिलसिलामा आउने हरेक कुरालाई यसले कभर गर्छ। जस्तै योगदानकर्ताको चाहिँ मृत्यु भयो भने उसको परिवारको सुरक्षाको कुरा, बालबच्चाको शिक्षा दीक्षाको कुरा, कुनै पनि योगदानकर्ता यो रोजगारजन्य अथवा अन्य कुनै दुर्घटनाको हकमा 7 लाख छ भने रोजगारजन्य दुर्घटनाको हकमा कुनै पनि श्रमिकले पैसाको अभावमा उपचार चाहिँ वञ्चित हुनु परेन।
वञ्चित हुनु परेन।
अनि फेरि रोजगारदातालाई त जस्तै सरकारले यदि रोजगारजन्य दुर्घटना र व्यवसायजन्य रोगको सन्दर्भमा अनलिमिटेड सुविधा तोकेको छ, यसमा कुनै पनि सीमा नै छैन, जति लाग्छ त्यो सरकारले बेहोर्ने भनेपछि त रोजगारदातालाई पनि त्योबाट कति राहत हुन्छ नि। जस्तै उहाँहरूले चाहिँ कन्ट्रिब्युसन गरेपछि उहाँहरूले त्यो सब केही पनि हेर्नु पर्दैन। एउटा त्यहाँ पछिको उहाँहरूले बेहोर्नु पर्ने भनेको अब मासिक पारिश्रमिक त त्यो बेसिक नै कुरा भइहाल्यो, त्यसपछि बिदा बापतको पैसा अनि जुन त्यो मातृत्व सुरक्षाको जुन 2 महिनाको छ नि 60 दिनको सुत्केरी बिदाको पैसा, त्यति चाहिँ रोजगारदाताले बेहोर्नुपर्छ। अरू कुनै पनि आर्थिक दायित्व रोजगारदातामा रहँदैन। त्यसले गर्दा पनि अब श्रमिकका त यी सबै योजनाहरूमा ऊ सहभागी हुन पाउने भएपछि श्रमिकको चाहिँ सुरक्षित भयो, भविष्य अथवा वर्तमान दुइटै सुरक्षित भयो।
तिनवटै पक्षलाई यसले लाभान्वित गर्ने भयो।
हजुर,
जो चारवटा विषयवस्तुहरू अलिकति महत्त्वपूर्ण, विशेष गरी श्रमिकको लागि, त्यसमा अलिकति कन्फ्युजन भएको नि आम मानिसहरू, इन्सुरेन्स र सामाजिक सुरक्षा कोष बिचको अन्तर के होला भन्ने खालको कन्फ्युजन पनि छ क्या। यो यसलाई अलिकति क्लियर गरिदिनुहुन्छ। त्यसमा अर्को पनि जोडौँ, जस्तो नागरिक लगानी कोषमा कतिपय सहभागी हुनुहुन्छ नि, यो तिनवटा बिचको सम्बन्ध क्लियर गरिदिनु न अलिकति, कस्तो के हो?
उहाँहरू जुन जुन भूमिकामा हुनुहुन्छ त्यसमा कुनै पनि फेरबदल अथवा त्यस्तो खालको केही पनि हुँदैन। जस्तै इन्सुरेन्स भनेको इन्सुरेन्स त लाइफ हुन्छ, नन लाइफ हुन्छ होइन। कतिपयले आफ्नो जस्तै यहाँ आएपछि यहाँ चाहिँ 31% कन्ट्रिब्युसन गरेपछि यहाँ अरू कुनै अतिरिक्त कन्ट्रिब्युसन गरिराख्नु परेन, उहाँहरूको स्वतः इन्सुरेन्स हुन्छ त्यहीबाटै। त्यसमा चाहिँ उहाँहरूले दुर्घटना बापत 7 लाख भनौँ न रोजगारजन्यदेखि बाहेकको अन्य दुर्घटनामा 7 लाखको पाउनुहुन्छ। अब श्रम ऐनले त्यति नै बराबरको तोकेको छ। त्यसले गर्दा रोजगारदाताले जुन श्रमिकको लागि गर्नुहुन्थ्यो नि इन्सुरेन्स, त्यो इन्सुरेन्स चाहिँ अब गर्नु परेन, त्यो यहीँबाट हुन्छ।
एउटा व्यक्ति,
अरू त इन्सुरेन्स त जस्तै कति गरिराख्नु भएको हुन्छ नि, अरू इन्सुरेन्सलाई त यसले केही पनि फरक पारेन।
तर कुनै एउटा व्यक्ति सामाजिक सुरक्षा कोषमा उसको रोजगारदाताको माध्यमबाट आएर दर्ता भइसके पछाडि उसको स्वत इन्सुरेन्स पनि त्यसमा हुन्छ भन्ने कुरा चाहिँ
होइन, एकदम एकदम स्वतः इन्सुरेन्स हुन्छ।
कतिसम्मको भन्नुभयो? 7 लाखसम्मको?
7 लाखसम्मको रोजगारजन्य दुर्घटनामा 7 लाखको।
7 लाख।
यदि कसैले अरू कुनै छ नि, जस्तै सरकारबाटै अरू खालको बिरामीहरूको हकमा केहीमा अरूबाट पाउने छ अथवा उहाँले अन्त कन्ट्रिब्युसन गरेर अरू पाउनुहुनेछ, त्यस्तोलाई यसले केही पनि फरक पार्दैन। तर जस्तै यही स्किममा यस हजुर
अन्त ऊ कहीँ पनि छैन, तर सामाजिक सुरक्षा कोषमा ऊ दर्ता छ अथवा उसको यहाँ रजिस्ट्रेसन छ भनिसके पछाडि उसको त्यो कोष पनि सुरक्षित नै रहने भयो, साथसाथै उसँग इन्सुरेन्स पनि 7 लाख बराबरको इन्सुरेन्स पनि रहने भयो।
हजुर ए हजुर एकदम एकदम त्यो त एकदम त्यो 7 लाख मात्रै होइन, त्यो त रोजगारजन्य दुर्घटना मात्रै 7 लाख हो होइन, रोजगारजन्य बाहेकको दुर्घटना मात्रै 7 लाख हो।
अरू पनि मात्रै 7 लाख हो।
रोजगारजन्य दुर्घटनामा त जति लागे पनि सामाजिक सुरक्षा कोषले बेहोर्ने,
अघि हामीले भनेको चारवटा कार्यक्रम अन्तर्गत पनि उसले छुट्टै छुट्टै पाउने भयो।
त्यही हो जुन दुर्घटना तथा अशक्तता सुरक्षा योजना भन्ने छ त्यही भित्रकै हो इन्सुरेन्स, त्यो भित्रकै इन्सुरेन्स। अब जस्तै इन्सुरेन्स रोजगारजन्य बाहेकको दुर्घटनामा चाहिँ इन्सुरेन्स पाउने भयो, त्योदेखि भनौँ रोजगारजन्य दुर्घटनामा चाहिँ उसले उपचार पायो, त्यहाँपछि यदि ऊ पर्मानेन्टली डिसेबल भयो भने उसले बाँचुन्जेल सर्टेन अमाउन्ट, जस्तै उसको आधारभूत पारिश्रमिकको 60% उसले बाँचुन्जेल निवृत्ति भरण पाउँछ। यदि उसको मृत्यु भयो भने उसको परिवारले पनि पाउँछ। त्यो अशक्त श्रमिक योगदानकर्ताले पाइरहेको छ सुविधा र उसको सुविधा पाउँदाकै अवस्थामा मृत्यु भयो भने उसको परिवारले पनि सुविधा पाउँछ। अब अर्को जुन दुई प्रकारको हुन्छ कि अशक्त दुर्घटना, रोजगारजन्य दुर्घटनाको हकमा पनि एउटा चाहिँ अशक्त पर्मानेन्टली डिसेबल, अर्को चाहिँ टेम्पोररी, जस्तै कोही चाहिँ 6-8 महिना केही हड्डीहरू भाँचेर होइन, हातखुट्टा भाँचेर, मेरुदण्डको हड्डीहरू भाँचेर चाहिँ बस्नुपर्ने हुन्छ नि, त्यस्तो खालको अवस्थामा पनि उसले सर्टेन अमाउन्ट निवृत्त भनौँ न जीवन निर्वाह भत्ता पाउने व्यवस्था छ।
अब यसमा यो 31% भनिएको छ होइन, जस्तै रोजगारदाताले 20% अनि श्रमिक स्वयंले 11% भनेको छ, यो कसरी हुन्छ, यो अलिकति बताइदिनु न।
11% यो कसरी हुन्छ भने जस्तै श्रम ऐन 2074 अनुसार एउटा पनि श्रमिक जसले चाहिँ आफ्नो कुनै सङ्गठित संस्थामा एकजना पनि श्रमिक उसले राखेको छ भने उसले श्रम ऐनले तोकेका सर्टेन सुविधाहरू दिनुपर्छ। त्यो सुविधाहरू भनेको चाहिँ 10% सञ्चय कोष अनि 8.33 उपदान बापतको पैसा, त्यहाँपछि औषधि उपचार र बिमा हो। त्यो सबै पैसा गएर 10% सञ्चय कोष, 8.33 उपदान र बाँकी 1.67% चाहिँ उहाँले बिमा र औषधि उपचार बापतको पैसा गएर 20% भयो। त्यति त श्रम ऐन 74ले नै बाध्यकारी बनाएको छ, त्यो गर्नुपर्छ। त्यो भनेको रोजगारदाताले गर्ने कन्ट्रिब्युसन।
रोजगारदाताले दिनु पर्यो
त्यसपछि श्रमिकले गर्ने भनेको 10% सञ्चय कोष त श्रमिकको पनि जान्छ नि, किनकि 20%, हजुर 20% सञ्चय कोषमा 10% श्रमिकको र 10% रोजगारदाताको हुन्थ्यो।
मासिक पारिश्रमिक हो।
त्यसमा अघि मैले कुरा गरेको 20%मा श्रमिकको हिसाब पुग्यो, रोजगारदाताको हिसाब पुग्यो। त्यहाँपछि अहिले चाहिँ श्रमिकको तर्फबाटको जुन त्यो 10% सञ्चय कोष बापतको पैसा, 1% चाहिँ सामाजिक सुरक्षा कर बापत अहिलेसम्म तिरिराख्नु भएको थियो नि, त्यो पैसा यहाँ आएपछि कर छुट हुन्छ उहाँहरूलाई, त्यो विषयमा कर लाग्दैन। त्यसले गर्दा त्यो 11% गएर 31%।
जस्तो अब सामाजिक सुरक्षा यो कार्यक्रमकै कुरा गरिरहँदाखेरि अलिकति मलाई व्यक्तिगत रूपमा लागेको र म बाहिर आम जनताहरूको माझमा पुग्दाखेरि भेटेका प्रश्नहरू भनेको अलिकति प्रक्रिया चाहिँ अलिकति झन्झट भयो कि भन्ने खालको, अब कसरी यहाँ दर्ता हुने यो अलिकति बताइदिनुहुन्छ। प्रक्रिया एउटा कुनै रोजगारदाता छ, उसले सामाजिक सुरक्षा कोषमा दर्ता हुनु पर्यो अथवा एउटा श्रमिक छ उसले दर्ता हुनु पर्यो। हुन त अब श्रमिक हामी इन्डिभिजुअल दर्ता हुँदैन त भन्यो, उसको पनि इन्ट्रेस्ट हुन सक्ला, रोजगारदाताले त्यहाँ इन्ट्रेस्ट राखेन भने ऊ व्यक्तिगत इन्ट्रेस्ट राख्यो भने आउन सक्छ कि सक्दैन, के छ यो?
त्यसरी अहिले आउन सक्ने अवस्था छैन। कुनै पनि रोजगारदातासँग आबद्ध श्रमिक रोजगारदाता मार्फत नै आउनुपर्छ। त्यो चाहिँ अहिलेलाई अर्को छुट्टै आउने भन्ने त पछि पनि हुँदैन। यदि कोही रोजगारदातासँग काम आबद्ध हुनुभएको श्रमिक हुनुहुन्छ भने उहाँहरू चाहिँ रोजगारदाता मार्फत नै आउनुपर्छ। तर यदि कोही कुनै रोजगारदाता मार्फत नभई स्वरोजगारमा हुनुहुन्छ भने उहाँहरूलाई ल्याउने चाहिँ अध्ययन भइरहेको छ, बल्ल प्रारम्भिक चरणमा छ, केही समय लाग्छ त्यसलाई। अब जुन झन्झटिलो भन्नुभयो यहाँ आउने प्रक्रिया, कम्प्युटर नै नचलाउनेलाई, IT प्रयोग नै नगर्नेलाई त यो झन्झटिलो भन्नु होला। सामान्यतया अब अहिले हाम्रो जे होस् रोजगारदाता भनेको त आम रूपमा औद्योगिक करिडोरमा हुनुहुन्छ, औद्योगिक क्षेत्रहरूमा हुनुहुन्छ, जहाँ चाहिँ ती औद्योगिक करिडोर भनेका त प्रमुख सहरहरूमै छन्। त्यसले गर्दा त्यहाँ चाहिँ इन्टरनेटै नहुने, कम्प्युटर नै नचलाउने भन्ने पनि छैन। अहिले त दूरदराज गाउँमा पनि मान्छेहरूले स्मार्टफोन नै चलाउनुहुन्छ होइन। त्यसले गर्दा कम्प्युटर चलाउने हकमा एकदमै यो सजिलो छ। हाम्रो वेबसाइटमा गएपछि त्यहाँ सोसिस रजिस्ट्रेसन भनेर त्यहाँ आउँछ, त्यो चाहिँ एकदम बलिरहेको हुन्छ, क्लिक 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 गरिरहेको हुन्छ। त्यहाँ क्लिक गरेपछि उहाँहरूले इन्स्ट्रक्सन अनुसार फेरि हामीले वेबसाइटमै राखेको छ म्यानुअल, अपरेसन म्यानुअलहरू हामीले कसरी गर्ने भन्ने कुरो वेबसाइटमै छ। त्यसले गर्दा उहाँहरूले त्यहाँ हेरेर अगाडि जान सक्नुहुन्छ। यो विषयमा चाहिँ धेरै समस्या चाहिँ आएको छैन। जसले इन्टरनेट नै चलाउनुहुन्न अथवा त्यहाँको चाहिँ ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम जसले चलाउनु भएको छैन उहाँहरूलाई चाहिँ केही समस्या भन्नुभयो होला।
अलिकति अब यसमा अवेरनेस अथवा मिडिया क्याम्पेन लगायतका अन्य कुराहरूमा चाहिँ अलिअलि कमी भएको हो कि भन्ने महसुस गर्नुभएको छ यहाँहरूले?
अब एकदम हामी 100% नै पुगेका छौँ, सबै भएको छ भन्नुपर्ने जति भन्ने त कसरी दाबी गर्न सकिन्छ होइन। तर जहाँसम्म हाम्रो अनुभव छ, हाम्रो अहिलेको मुख्य टार्गेट भनेको अल्टिमेट टार्गेट भनेको त कोही पनि श्रमिक सामाजिक सुरक्षाभन्दा बाहिर नहोस् भन्ने हो। तर पनि हामी बिगिनिङ फेजमा भएको भएर काम सुरु गर्दा त हामीले पहिला त धेरै रोजगारी सिर्जना भएका क्षेत्रहरूबाटै सुरु गर्नुपर्ने हुन्छ नि काम। त्यो सन्दर्भमा हामीले गर्ने भनेको औद्योगिक क्षेत्रहरू, औद्योगिक करिडोर, मुख्य मुख्य सहरहरू होइन, जस्तै अब स्कुल, ब्याङ्क, कलेजहरू छ नि, त्यताबाट जाने हो नि। त्यसले गर्दा त्यो क्षेत्रमा त हामी कतिपय ठाउँमा व्यक्तिगत रूपमै अफिसबाटै हामी नै पुगेका छौँ। कतिपयले हामीलाई बोलाउनुहुन्छ अनि हामी 1 घन्टा 2 घन्टा त्यहाँ गएर चाहिँ उहाँहरूलाई ओरिएन्ट गर्ने त्यो पनि गरिरहेका छौँ। त्यसपछि अहिले पछिल्लो समयमा हामीले टियुबाट केही विद्यार्थीहरू परिचालन गरेर उनीहरूलाई हरेक औद्योगिक क्षेत्रका हरेक इन्डस्ट्रिजमा र औद्योगिक करिडोरमा हामीले तत्तत् क्षेत्रका श्रम कार्यालयहरूसँग समन्वय गरेर त्यसरी विद्यार्थीहरू परिचालन गऱ्यौँ। उहाँहरू सम्भवतः ठुला त्यो क्षेत्रका ठुला हरेक रोजगारदाताकोमा पुग्नु भएको छ। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ कि यो सङ्ख्या कम हुनुमा चाहिँ सूचना नै नपाएर नआउनु भएको भन्ने मलाई लाग्दैन। जस्तै म उदाहरण दिन्छु, जस्तै मिडिया हाउसहरू हाम्रोमा एकदमै कम आउनुभएको छ, तर उहाँहरूलाई त हामीले हरेक प्रेस विज्ञप्ति अथवा हुन्छ नि के अरे सबै प्रेस कन्फरेन्स गर्दा हरेकमा उहाँहरूलाई बोलाएको छ हामीले। हाम्रा समाचारहरू उहाँहरू मार्फत नै जान्छन्। हामीले राससहरू मार्फत पठाएका समाचारहरू पनि मुख्य सबै चाहिँ मिडियाहरूमा बजिरहेका हुन्छन्, देखाइरहेको हुन्छ समाचारहरू, तर उहाँहरू नै आउनुभएको छैन। के उहाँहरू सूचना नपाएर नआउनुभएको हो त? हो, त्यही मनस्थितिमा अरू रोजगारदाताहरू पनि हुनुहुन्छ। समाचार बजाउनलाई त सूचना पाएनन्, त्यही भएर मान्छेहरू आएनन् भनेर भनिदिनलाई पनि भयो, तर एउटा रोजगारदाता त उहाँहरू पनि हो नि त, उहाँहरूले कति धेरैलाई रोजगार दिनुभएको छ, उहाँहरू पनि आउनुपर्छ नि।
त्यसमा प्रश्न कहाँ रहन सक्ला भन्दाखेरि अघि हामी 20%को कुरा गऱ्यौँ नि, रोजगारदाताले चाहिँ दिनुपर्ने भने त्यहाँबाट हामीलाई के फाइदा हुन्छ भन्ने खालको रोजगारदाताले नबुझेको पनि त हुनसक्छ, तपाईँहरूले बुझाउन नसकेको पनि त हुनसक्छ।
हो, त्यो हो कुरा। होइन, हो, त्यो कुरा हो भने त्यसै गरी यहाँ धेरैजना नबुझ्नेहरू प्रत्यक्ष रूपमा सोध्न पनि आउनुहुन्छ कि उहाँहरूलाई त हामीले बुझाएकै हुन्छौँ। त्यसले गर्दा हो त्यो पाटोमा केही जस्तै फाइदा के हुन्छ, किन आउने भन्ने खालको कुरामा त अझै इफोर्ट गर्न बाँकी नै छ, त्यो अगाडि बढ्दै नै जाने कुरा हो।
नयाँ बिगिनिङको
तर अहिले त पैसा त कलेक्सन सुरु भइसकेको छैन नि, रजिस्ट्रेसन मात्रै भइदिनुहोस् भन्दा पनि त धेरैजना त आउनु भएको छैन नि। हो, त्यो सन्दर्भमा मैले कुरा गरेँ। अनि जस्तै फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ जुन हामीले सुरुमा 3 महिना भनेर समय दिएका थियौँ, फेरि अहिले अर्को 3 महिना थपेर 6 महिना भयो। त्यो बेलामा धेरै आउने, यहाँ आउने चाहिँ रोजगारदाताहरूले धेरै खालका क्वेसनहरू सिर्जना गर्नुभयो। अनि त्यो विषयमा हामीले छलफल गर्दाखेरि ती चाहिँ केही संशोधन गर्नु नै पर्ने विषयहरू हुन् भन्ने लागेर पनि अहिले कार्यविधि संशोधन भएको छ। संशोधन भएर उहाँहरूका अधिकांश कुराहरू, विषयहरू चाहिँ सम्बोधन भएका छन्। तर अब कतिपय चाहिँ सामाजिक सुरक्षाको एउटा फन्डामेन्टल प्रिन्सिपल विपरीतका कुराहरू होइन, अनि अब जस्तै अलि साना खालका क्षणिक खालका कुराहरूमा चाहिँ बढी चासो छ कि, जस्तै मैले ऋण पाइरहेको छु अन्तबाट, मैले ऋण पाउँदिनँ यहाँबाट, मैले चाहिँ जागिर छोड्ने बित्तिकै पैसा पाउँदिनँ भन्ने खालको कुराहरूमा बढी कन्सन्ट्रेसन छ।
के छन् त्यो विषय अलिकति भनिदिन मिल्छ?
तर त्यो कुरा त सामाजिक सुरक्षाको विश्वव्यापी मान्यतामै पर्दैन। कुनै पनि देशको सामाजिक सुरक्षा कोष अथवा सामाजिक सुरक्षा कार्यक्रम यस्तो नहो, यस्तो होला कि जसले चाहिँ यो पटके रूपमा ऋणहरू दिने अनि त्यहाँपछि जतिपल्ट जागिर छोड्छ त्यतिपल्ट रिफन्ड दिने, त्यस्तो खालको हुँदैन। तर हाम्रोमा चाहिँ यहाँ अहिलेसम्म त्यही अभ्यास भएको भएर व्यक्तिहरूले त्यही खोज्नुभएको छ। तर जस्तै तपाईँले कतै 5 वर्ष काम गर्नुभयो, त्यो पैसा लिनुभयो, निस्किनु भयो, त्यो पैसा त सकिन्छ होइन, के गरेर सकिन्छ। त्यहाँपछि फेरि अर्कोतिर काम गरेर लियो, निस्क्यो, पछि बुढेसकालको लागि त केही पनि भएन नि होइन। यदि बिचमै हामी केही भयो, दुर्घटना भयो होइन, केही जोखिम भयो भने त बिचबिचमा पनि सुविधा पाइँदै गइन्छ। तर केही भएन भने त हाम्रो पैसा त एकमुष्ट बचिरहेको छ। अन्तिममा हामीले 76 साउनभन्दा अगाडि रोजगार सम्बन्धमा भएकोहरूले पछि गएर छान्न पाउने व्यवस्था छ। जस्तै मैले पेन्सनमा जाँदिनँ, म मेरो जम्मा भएको पैसा लिएर निस्किन्छु भन्नुभयो भने पाउनुहुन्छ, र म पेन्सनमा जान्छु भन्नुभयो भने पनि पाउनुहुन्छ। र 15 वर्ष उहाँको कन्ट्रिब्युसन पुगेको छैन तर म मेरो पैसा जति छ त्यतिबाट पेन्सन लिन्छु भन्नुभयो भने पनि पाउनुहुन्छ। तर 76 पछाडिको हकमा चाहिँ उहाँले म 15 वर्ष उहाँको कन्ट्रिब्युसन पुगेको छ र उमेर 60 वर्ष भएपछि उहाँले म पेन्सनमा जान्न भन्न पाउनुहुन्न कि 76 साउनभन्दा पछाडिको रोजगार सम्बन्धको हकमा। त्यसले गर्दा ती सबै कुराहरू हामीले चाहिँ नयाँ संशोधनमा इन्कर्पोरेट गरेका छौँ। अनि मिल्दै नमिल्ने सामाजिक सुरक्षा कोषको मान्यता विपरीतका कुराहरू त कति गरे पनि
जस्तो अलिकति यो अब गाउँमा हामीले अघि सहर औद्योगिक क्षेत्रको कुरा गऱ्यौँ होइन, अब गाउँमा पनि केही छन्, अब घरेलु उद्योगहरू होलान् होइन, विभिन्न तरिकाले चलेका होलान्, अरू सामान्य उद्योगहरू, साना उद्योगहरू होलान्, ती उद्योगहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषसम्म ल्याउनको लागि के कार्यक्रमहरू गर्नुभएको छ?
हामीले सूचना पनि बजाइरहेका छौँ रेडियोमा। अहिले चाहिँ यो दिन हिजोदेखि छुटेको छ, फेरि अब अर्को नयाँ एग्रिमेन्ट चाहिन्छ नि, सूचना बजाइरहेका छौँ। अब हाम्रो छ अलि स्थानीय निकायहरू मार्फत नै छलफलमा जाने भन्ने कुराहरू छ। जस्तै हामी पुगेकै छैनौँ भन्ने पनि छैन। जस्तै कतिपय संस्थाहरूले हामीलाई स्थानीय निकायहरूसँग सँगै राखेर यी विषयहरूमा चाहिँ हामीले ओरिएन्ट गर्ने त्यस्तो खालको कार्यक्रमहरू राख्नुभएको छ, त्यसरी पनि गरेका छौँ। तर हामी नै आफै अलि गाउँ गाउँमा गएर गर्ने चाहिँ त्यति अहिले गरिएको छैन। तर त्यो चाहिँ अब सम्भव पनि छैन, किनकि ठुलो जस्तै 2000लाई रोजगारी दिएको अथवा 5000लाई रोजगारी दिएको ठाउँ छोडेर हामी एकजना दुईजनालाई दिएको ठाउँ खोज्दै हिँड्नलाई अहिले अलिकति समय नै भइसकेको छैन।
इनिसियल फेजमा पनि होला, कालान्तरमा त्यो पनि होला।
हजुर, त्यो पनि अप्रत्यक्ष रूपमा भइरहेको छ।
तर अर्को प्रश्न कहाँनिर पनि जन्मेको छ भने जस्तो अब हामी सङ्घीयता कार्यान्वयनमा गइसकेपछि सङ्घीय, प्रदेश र स्थानीय सरकार भनेर भनेको छ। विशेष गरी इम्प्लिमेन्टेसन गर्ने भनेको त स्थानीय सरकार। तर स्थानीय सरकार कतिपय अवस्थामा हामी त्यहाँ घुम्दै जाँदाखेरि पनि स्थानीय सरकारसँग सामाजिक सुरक्षा कोषको कुरा गर्दाखेरि उहाँहरू त्यति धेरै जानकारी हुनुहुन्न के, जनप्रतिनिधिहरू पनि जानकारी हुनुहुन्न। अब त्यसमा चाहिँ यहाँहरूले विशेष गरी जनप्रतिनिधिहरूलाई पनि केही अवेर गर्नुपर्छ कि भन्ने खालको प्रश्न।
छ, हाम्रो कार्यक्रम छ। हामीले स्थानीय तहसँग सामाजिक सुरक्षाको विषयमा छलफल गर्ने भन्ने कार्यक्रम हाम्रो छ। त्यसले गर्दा हामी त्यहाँ पनि जान्छौँ। तर अब त्यही मैले अघि नै भने नि, अलि ठुला हुँदै अनि त्यहाँपछि क्रमैसँग तल बढ्ने हो भन्ने। अनि अर्को चाहिँ एउटा मुख्य विषय के छ भने स्थानीय सरकार पनि आफैमा एउटा रोजगारदाता हो होइन। त्यहाँ अन्तर्गत काम गर्ने श्रमिक कर्मचारीहरूको पनि अर्को निवृत्ति भरण कोषमा आबद्धता छैन।
छैन।
त्यसले गर्दा उहाँहरूलाई पनि यहाँ ल्याउने हाम्रो अर्को पनि एउटा चाहिँ जस्तै अब छिटै यो कार्यक्रम अलिकति सक्सेसफुल्ली रन गरेपछि जाने अर्को ठाउँ हाम्रो त्यो हो, त्यसले गर्दा त्यहाँ जाने कार्यक्रम नै छ।
समन्वयको विषय पनि अब जोडिहालेँ मैले त्यहाँ, सङ्घ प्रदेश र स्थानीय बिचको समन्वय अथवा तपाईँहरूसँग जो जो सरोकार राख्नुहुन्छ उहाँहरू बिचको समन्वय चाहिँ कस्तो छ, कतिको सहयोग प्राप्त गर्नुभएको छ यो कोषले? अब यो त नयाँ प्र्याक्टिस हो नि त, त्यो भएकोले।
होइन, हजुर हजुर, सहयोग त्यस्तो धेरै प्रत्यक्ष रूपमा धेरै काम गरिएको छैन त्यसरी होइन, तर जे जति सन्दर्भमा काम गरिएको छ। जस्तै हामी गयौँ केही ठाउँमा स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरूसँग राखेर पनि गत आर्थिक वर्षमा हामीले 4-5 ठाउँमा कार्यक्रम पनि गरेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रमले गरेको ठाउँमा, कार्यक्रम गरेको ठाउँमा गएर हामीले हाम्रो विषयमा पनि गरेको हो कार्यक्रम। त्यसले गर्दा आवश्यक परेको ठाउँमा समन्वय पनि छ, सहयोग पनि छ, तर जति जानुपर्ने हो त्यसरी व्यापक रूपमा जान नसकेको अवस्था मात्रै हो। हामीले प्रदेश सरकार भनौँ न, प्रदेशको मन्त्रालयहरूबाट चाहिँ प्रतिनिधिहरू बोलाएर हामीले यहाँ टट पनि गऱ्यौँ। त्यसले गर्दा केही केही कामहरू भएका छन्, सुरुवात भएको छ।
अब हामी लगभग अन्त्यमा पनि छौँ। अब आगामी योजनाहरू के छन्, के गर्दै हुनुहुन्छ? अब यो अहिले त अब असोजसम्मलाई टाइम एक्सटेन्ड पनि भएको छ। अब फर्दर प्रोग्रामहरू जस्तै अब स्थानीय तहसम्म जाने कार्यक्रम होलान् होइन, अन्य कार्यक्रमहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
त्यो अलि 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 लङ टर्म, जस्तै अब 2-3 वर्ष पछाडि हामी त्यसरी अब अर्को योजना अर्को योजनामा गर्दै जाने भन्ने हुन्छ। जस्तै अब अहिले त हामी सङ्गठित निजी क्षेत्रसँग मात्रै गएको छौँ, त्यसपछि अब अनौपचारिक क्षेत्र, स्वरोजगारको क्षेत्रलाई हामी कसरी ल्याउने भनेर अध्ययन भइरहेको छ। यही बिचमा हुनसक्छ स्थानीय तहबाट पनि कतिपय निवेदनहरू हामीलाई कलहरू आउँछन्। त्यसले गर्दा हामीले चाहिँ के भन्ने गरेका छौँ भने तपाईँहरूको चाहिँ स्थानीय तहबाट चाहिँ अलिकति त्यो खालको क्याम्पेनिङ हुनु पऱ्यो, हामी पनि जान पाउनु पऱ्यो त्यहाँ सामाजिक सुरक्षा भन्ने खालको आवाज लिएर आउनु पऱ्यो भन्ने खालको कुराहरू हामीले गरेका छौँ। अब अहिलेको सन्दर्भमा चाहिँ राज्यले, सरकारलाई आर्थिक भार पर्छ नि, सरकार रोजगारदाता भएर उसले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्ने अवस्थामा चाहिँ सरकारले तोकिए बमोजिम हुने भनेको छ। तर अहिलेसम्म त्यो कुरा नतोकिएको भएर त्यो तोक्नलाई कुनै कानुनमा त्यो कुरा तोकेर एउटा कुनै कार्यविधिहरू बनाउनलाई त तलबाट आवाज आउनु पऱ्यो नि, एउटा कुनै सरकारले डिसिजन गर्नु पऱ्यो, अनि त्यहाँ पछाडि कार्यविधिहरू बन्छन्। हो, त्यसले गर्दा त्यो एउटा पाटो भयो भने अहिलेलाई चाहिँ फेरि 3 महिना थपिएको छ। यो बिचमा सम्भवतः सम्पूर्ण रोजगारदाताहरू यहाँ आउनुहुनेछ र उहाँहरूले आउनु नै पर्छ। म यहाँ आउँदिनँ भन्दा कतिन्जेल अटेर गर्ने भन्ने विषय मात्रै हो। त्यही भएर नयाँ अवधारणा भएको नेपालको सन्दर्भमा र उहाँहरूलाई केही बुझ्नलाई समय पनि होस् अझै, र त्यसपछि संस्था आफैले, जस्तै यो संस्था आफैले कतिपय बन्नुपर्ने कार्यविधिहरू अझै टुङ्गो नलागिसकेको, अनि अब चाहिँ इन्टरनेट भनौँ न अनलाइनको त सम्भवतः अब आउँदाखेरि अहिले आउनुभएकोलाई गर्न सक्ने गरी हामीले त्यसलाई विकास गरिसकेका छौँ र अझै करिब 5 वर्षसम्म चाहिँ यही सिस्टमले नै थेक्छ भन्ने नै छ। त्यसले गर्दा हामी त्यो पाटोमा त हामी स्ट्रङ नै छौँ। त्यहाँपछि अरू कर्मचारीहरू आउँदै हुनुहुन्छ यहाँ, अहिले हामी थोरै कर्मचारीले चलाइरहेको सङ्गठन छ। ती सबै कुराको लागि तयारी गर्नलाई एउटा अलिकति प्रचुर समय पनि हुन्छ, त्यसपछि उहाँहरूलाई बुझ्न पनि समय हुन्छ भन्ने हिसाबले 3 महिना थपिएको छ। त्यो बिचमा आउनुहुन्छ। तर अब आउनु भएन भने के हुन्छ भन्ने सन्दर्भमा त सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने भनेपछि कोही पनि व्यक्ति होस् अथवा चाहिँ कानुनी व्यक्ति होस् अथवा चाहिँ एउटा कुनै प्राकृतिक व्यक्ति होस्, त्यो कोही पनि व्यक्ति सरकारसँग नगई त उसले कुनै पनि कामै गर्न सक्दैन। त्यसले गर्दा सरकारले आफूबाट दिने सेवा सुविधाहरू रोकेर पनि यहाँ ल्याउन सक्छ। ल्याउने चाहिँ बाध्यकारी, यहाँ आउनै पर्ने बाध्यकारी व्यवस्था छ, जुन चाहिँ श्रम ऐनले पनि तोकेको छ, सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले पनि त्यो कुरा लेखेको छ। त्यसले गर्दा सबैजना यहाँ आउनै पर्छ। कति अटेर गर्ने भन्ने कुरा आफ्नो ठाउँमा हो। यी दुविधा भएका कुराहरू धेरै करेक्सन पनि भइसकेको छ। यो अनगोइङ प्रोसेस हो, यो क्रमशः सुधार हुँदै जान्छ। त्यसले गर्दा सबैले आउनै पर्छ र योभन्दा अर्को विकल्प नै छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि, विशेष गरी अहिले चासोको विषय पनि छ, यो महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सामाजिक सुरक्षा कोषकी निर्देशक रमा भट्टराईसँग। आजको अङ्कबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।